सुरु गरौँ सर?
सुरु गरौँ।
हजुर।
सुरु भयो? सुरु गरौँ? डन। छ्याजलो, नमस्ते।
छ्याजलो, नमस्ते। सेवारो।
ताप्लेजुङको क्या मिठो प्रतिनिधित्व गरिदिनु भयो। लिम्बू समुदायको बाहुल्यता छ नि त।
हजुर।
अनि अझ थाहा पाउनु भयो?
होइन, मैले यतातिर अलि लिम्बू बस्तीहरू धेरै छ भन्ने थाहा पाएँ। अनि हिजो पनि भन्नुभएको थियो दाइहरूले, सेवारो पनि थप्नुहोस् है बहिनी यता आएपछि चाहिँ भनेर सिकाउनु भयो उहाँहरूले।
धान नाच याद छ? अलिअलि सुन्नु भएको छ?
धान नाच सुनेको हो, त्यस्तो देखेको चाहिँ छैन मैले लाइभ, किनभने म त्यति धेरै लिम्बू, के भन्छ अरे, कल्चरमा चाहिँ गएर हेरेको छैन।
हजुर।
त्यही भएर चाहिँ मैले देखेको चाहिँ छैन, सुनेको चाहिँ छु।
नाचौँ नाचौँ लागेको छ?
नाचौँ न त है, नाच्ने हो।
कस्तो छ भने यस्तो धान नाच चाहिँ हाम्रो है, अब हामी त गुरुङ, तर पनि हामी यहीँ लिम्बू समुदाय, हामी सबै समुदायसँग छौँ नि त।
हजुर। हजुर।
यहाँको ब्युटी नै त्यही हो।
हजुर।
न त तपाईँको गोर्खा पनि के कम र होइन?
हजुर।
यो काठमाडौँ हो, नेपालको कुनै बेला चाहिँ नेपाल भन्ने ठाउँ नि त काठमाडौँ, यहाँबाट नजिकै हो। यहाँ चाहिँ धेरै साथीहरू आउँदाखेरि अनि धान नाचौँ न हौ साथी हो भन्नुहुन्छ है।
हजुर।
अनि त्यस्तै अवसर परेको बेलामा चाहिँ हामी नचाउने पनि गर्छौँ।
हजुर।
अब अझै केही दिन ताप्लेजुङ बसाइ हुन्छ।
हजुर।
होइन? सोल्टीहरू आउनुभयो भने चित्त दुखाइ छैन धान नाच्नको लागि?
छैन।
Thank you.
Welcome दाइ।
अब लक्ष्मीसँगको कुरा चाहिँ सबैभन्दा पहिले सुरुवात चाहिँ एउटा पोस्टरबाट गरौँ ल।
ओके।
ताप्लेजुङ आइपुग्नु भयो।
हजुर।
होइन? ल, यहीँबाट सुरु गरौँ।
हुन्छ।
व्याख्या गरिदिनुहोस् न फोटो हेरेर।
यो फोटो चाहिँ हाम्रो सयब्रह्मु टिमको हो। मेरो साइडमा बस्नुभएको चाहिँ हाम्रो राइटर, निर्देशक सोम गुरुङजी हो है। अनि यहीँबाट हृदयदेखि सम्झिन चाहन्छु। अनि मलाई त चिन्नु भयो होला, दाइको छेउमा बसिरहेको छु। हजुरहरूको लागि चाहिँ म एकदम नयाँ छु यो सेतो भेडा युट्युबमा पनि। मेरो नाम चाहिँ लक्ष्मी गुरुङ, अनि मेरो घर चाहिँ गोर्खा। हुन त दाइले भनिसक्नुभयो, तर पनि म आफैले पनि भनेको हजुरहरूलाई। हजुरहरूको ताप्लेजुङमा आइपुग्दा एकदम खुसी लागेको छ। यस्तो राम्रो छ भनेर सोचेको थिएनौँ हामीले, होइन? तर यहाँ आउँदा चाहिँ एकदम आनन्द, एकदम स्वर्गमा जस्तो गएको जस्तो फिल भएको छ।
हामीलाई मक्ख बनाउन त भन्नुभयो होइन?
होइन, होइन, होइन। बाटो चाहिँ कस्तो भयो भने, बाटो चाहिँ हामी एकदम कस्तो गाह्रो भयो कि, यति लामो ट्राभल थियो नि त। आउँदाखेरि चाहिँ दिमागले काम गर्न छोडिसकेका थियौँ हामी, एकदम थकित भइसकेका थियौँ। तर जब हामी ताप्लेजुङमा पाइला टेक्यौँ नि, त्यसपछि चाहिँ छुट्टै आनन्द भयो कि त्यो दुःख, त्यो थकान कहाँ गयो थाहा भएन कि, त्यस्तो ठाउँ छ। एकदम मन पर्यो, मनैबाट भनेको, हजुरहरूलाई खुसी बनाउनको लागि भनेको चाहिँ होइन। अनि अब यो फोटोको कुरा गरौँ। यता अर्को साइडमा चाहिँ हाम्रै फिल्मको, सयब्रह्मु फिल्मको अर्को नायिका हुनुहुन्छ प्रीति गुरुङ। दिदीलाई पनि सम्झिन चाहन्छु यहीँबाट। अनि प्रीति गुरुङको साइडमा हुनुहुन्छ हाम्रो निर्माता प्लस नायक पनि हुनुहुन्छ हाम्रो फिल्मको, अमृत गुरुङ। उहाँलाई चाहिँ लामा अमृत फाउन्डेसन घान्द्रुकको प्रोप्राइटर भनेर पनि चिनिन्छ। यो चाहिँ हाम्रो हिजो पनि सो भएको थियो मुभी, त्यही बेलाको फोटो हो।
सदरमुकाम स्थित यो चाहिँ पाथिभरा होटल।
हजुर, पाथिभरा होटल।
कसले खिचिदिनु भयो नि फोटो?
कसले खिचिदिनु भयो चाहिँ याद भएन, हजुरले खिच्नु भयो कि के हो? अनि याद भएन त्यो चाहिँ, दीपक दाइले होला जस्तो लागिरहेछ।
तपाईँले कुरा गर्दै गर्दा, ताप्लेजुङ आइपुग्दै गर्दा छुटाउनै नहुने नाम।
हजुर।
दीपक गुरुङ।
हजुर।
निङमा चोखोलिङ गुम्बाको प्रमुख लामा।
हजुर।
अनि आयोजक ताप्लेजुङ स्पोर्टिङ क्लबको अध्यक्ष मणिराज गुरुङ।
हजुर।
तमुयो छोज्दी गुरुङ राष्ट्रिय परिषद ताप्लेजुङको अध्यक्ष गङ्गाराम गुरुङ।
हजुर।
तमुसे महिला छोज्दी गुरुङ राष्ट्रिय परिषद ताप्लेजुङको अध्यक्ष जीवन कुमारी गुरुङ।
हजुर।
लगायतको टिमहरूले, होइन, समन्वय गरिराख्नु भएको छ। उहाँहरूलाई पनि यहीँबाट सबैलाई, होइन, thank you. जसले गर्दा यति मिठो कुराकानी गर्न सम्भव भयो, यसरी भेटघाट हुन पायौँ, होइन।
हजुर।
मैले चाहिँ किन यो फोटो खिचेको थियो भने त्यो बेलामा कुराकानी अब लक्ष्मी ताप्लेजुङ आएको छ, कहाँबाट सुरु गर्ने होला भन्ने लागिरहेको थियो कि।
हजुर।
अनि मेरो चाहिँ भिडियो हुँदै मिलियन मिलियन भ्युज गएको भिडियोहरू त हामीले हेरिरहेको नि त।
हेर्नु त भएको थिएन होला।
म गीतै गाइदिन्छु नि फेरि।
है? त्यो गीत चाहिँ हेर्नुभयो होला, कुनै हेर्नुभएको चाहिँ, तर पुरै चाहिँ हेर्नुभएको छैन होला। तर मलाई राम्रोसँग चिन्नुहुन्थेन होला नि त हजुरले।
त्यसरी नजिकबाट त भेटघाट अब यसरी गफगाफ त थिएन नि त। तर युट्युब हुँदै, इन्टरभ्यू हुँदै, इन्टरभ्यूहरू चाहिँ त्यति धेरै मैले भेटिनँ होइन।
हजुर।
त्यो चाहिँ के कारणले हो भन्न मिल्छ?
होइन, केही कारण छैन त्यस्तो।
कसैको त स्वभाव हुन्छ नि त, होइन, नजाने हौ, नबोल्ने भनेर एकदम कम बोल्ने स्वभाव हुन्छ नि त, त्यसमा पर्नुहुन्छ?
म त त्यसमा पर्दिनँ।
हो?
त्यस्तोमा चाहिँ पर्दिनँ। अब बोल्नै पर्यो, अब काहीँ केही कुराहरू भन्नै पर्यो भने म अन the spot भनिदिइहाल्छु। तर म इन्टरभ्यू नै दिन चाहिँ जान्छु भनेर त्यसरी प्रिपरेसन गरेर चाहिँ अझ म गएको छैन, त्यही भएर होला।
आज पनि त यहाँ यसरी कुरा गर्नुपर्छ भनेर त सायदै सोच्नुभएको थिएन।
होइन, हाम्रो अमृत गुरुङज्यू बोल्ने कुरा भएको थियो नि त। मैले सुनेको अनुसार चाहिँ अमृत गुरुङज्यूलाई पठाउने भन्ने कुरा थियो हाम्रो ग्रुपबाट। तर दीपक दाइले मलाई एक्कासी, "होइन बहिनी, आफू जानुपर्ने भयो" भन्नुभयो। हजुरले बोलाउनु भएको र?
अनि मैले तपाईँलाई नबोलाइकन कसरी सम्भव भयो होला र? ठिक छ, रमाइलो कुराकानी होइन। कस्तो भयो भने उहाँ अहिले व्यस्त हुनुहुन्छ, अब गेस्टहरू हुनुहुन्छ होइन, अब आफै प्रोड्युसर हुनुहुन्छ, टाइम पनि त दिनु पर्यो। अनि त्यही भएर के गर्ने भनेर भनेको, होइन, अलिकति बरु लक्ष्मीलाई नै अहिले गर्छ कुरा गरिराखौँ। उहाँ माथि पाथीझोडा दर्शन गर्ने जाने कार्यक्रम पनि छ।
हजुर।
दर्शनबाट फर्किए पछाडि पनि हामीले त्यो टाइम लिन सकिन्छ भन्ने कुरा पनि आयो। अनि समग्रमा यो मनको राजा होइन त? कसरी यो चाहिँ फिल्म बनाउने अनि यो फिल्मले दिन खोजेको सन्देश हुन त फिल्म हेर्नेहरूलाई थाहा होला होइन?
हजुर।
किन गर्ने यो प्रोजेक्ट भन्ने चाहिँ कसरी कुरा आयो?
यो प्रोजेक्ट चाहिँ मलाई जहाँसम्म लाग्छ, अमृत गुरुङज्यूको चाहिँ ड्रिम प्रोजेक्ट जस्तो लाग्छ मलाई। किनभने उहाँ एक हिसाबले घान्द्रुकको बासिन्दा भएको कारणले पनि उहाँले घान्द्रुकको बारेमा एकदम राम्रो सन्देश पनि दिएको छ यो फिल्मबाट। अनि अर्को कुरा चाहिँ उहाँको आफ्नै जीवनीसँग पनि मिल्ने कथा हो यो। सोम दाइले उहाँको जीवनी बुझेर होइन, धेरै राम्रो कथा बनाउनु भएको छ। अब सबै कुरा यहीँ भनेर त सम्भव छैन। समग्रमा उहाँको एकदम इच्छा, एकदम ड्रिम प्रोजेक्ट, उहाँको गाउँलाई पनि समेटियो, आफ्नो जीवनीलाई पनि समेटियो, अलिअलि माया प्रेम, होइन?
जे होस्, तपाईँ चाहिँ कसरी जोडिनु भयो?
म पनि अब कसरी जोडियो?
पहिल्यै चिनजान थियो?
हजुर, चिनजान चाहिँ मेरो पहिले थियो। धेरै प्रोग्रामहरूमा पनि बोलाउनुहुन्थ्यो मलाई। मैले धेरै प्रोग्रामहरू पनि गरेको छु उहाँको। अनि त्यही त्यस्तै त्यस्तैबाट नै।
अब कतिको सन्तुष्ट हुनुहुन्छ यो मुभीबाट?
म त एकदम सन्तुष्ट छु, किनभने मलाई चाहिँ के लाग्छ भने आफूले गरेको काममा चाहिँ आफू नै सन्तुष्टि हुने हो। अब दर्शकले माया गर्नुहुन्छ, मन पराउनुहुन्छ, त्यो उहाँको तर्फबाट हो। तर पहिला चाहिँ आफू सन्तुष्टि हुनुपर्छ आफ्नो हरेक काममा चाहिँ।
फिडब्याक कस्तो पाउनुभयो?
फिडब्याक त हामीले सोचेको भन्दा धेरै राम्रो फिडब्याक पाएको छौँ, किनभने अब हिजो पनि यहाँ ताप्लेजुङमा पनि देखाइयो। ताप्लेजुङको दर्शकहरू हाम्रो लागि एकदम नयाँ नै हुनुहुन्थ्यो, किनभने पश्चिमको फिल्म पूर्व लिएर आएर देखाउनु त असम्भव कुरा हो नि त। त्यो कुरालाई सम्भव बनाइदिनु हुने हाम्रो जति पनि टिम हुनुहुन्छ होइन, दीपक दाई लगायत सम्पूर्ण, तमु छोजोदी, अनि त्यसपछि ताप्लेजुङ स्पोर्ट क्लबको सबै ग्रुप हुनुहुन्छ नि, उहाँहरूलाई एकदम हृदयदेखि धन्यवाद भन्न चाहन्छु यो अवसरको लागि। अनि उहाँहरूको मुभी हेरेपछिको प्रतिक्रियाहरू पनि हामीले सुन्यौँ, एकदम खुसी लाग्यो हामीलाई। डर थियो के होला कसो होला भनेर। अब पश्चिममा भनेको सबै हामीलाई चिनेको हाम्रो आफन्त इष्टमित्र पनि त हुनुहुन्छ नि त। उहाँहरूले त आफ्नो मान्छेले गरेको काम त जसरी पनि मन पराउनुहुन्छ। तर यताको लागि चाहिँ एकदम नयाँ थियो हामी। अब चिनजानै भए पनि दर्शकहरू त एकदम नयाँ हुनुहुन्छ नि त हाम्रो लागि, बल्ल चिनजान हुँदैछ। हिजोको दर्शक
ताप्लेजुङ बसेर हामीले पनि यो फिल्डमा पत्रकारितामा काम गरेको 18-19 वर्ष भयो।
हजुर।
अनि यो चाहिँ रेकर्ड नै हो, पहिलो पटक हो होइन, हो युट्युबमा हेऱ्यो होइन, आफ्नो पर्सनल हेऱ्यो आफ्नो ठाउँमा छ, तर टिम नै आएर गुरुङ फिल्म ताप्लेजुङमा यसरी सो भएको चाहिँ
हजुर। हजुर। हजुर, पहिलो रेकर्ड पनि हो। अब हामीलाई पनि गर्व भयो कि, किनभने ताप्लेजुङमा पहिलो पटक सय मनको राजा चलचित्र हामीले देखाउन पाउँदा भोलिका दिनहरूमा पनि अरू अरू गुरुङ फिल्म पनि आउला होइन।
बाटो खुल्यो।
हजुर, खुल्यो नि, बाटो खुल्यो, बाटो पनि खुल्यो। तर ताप्लेजुङ पूर्वमा पनि हामीले हाम्रो फिल्म चाहिँ फर्स्ट चाहिँ हामीले फिल्म प्रदर्शन गर्न पायौँ भन्नेमा त हामीलाई धेरै गर्व हुन्छ नि त।
ताप्लेजुङ आइदिनु भयो तपाईँहरू टिम नै होइन, पुनः एकपटक चाहिँ धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
अब कुरा गरौँ न दोस्रो होइन, जुनकिरी।
हजुर।
है, जुनकिरी।
हजुर।
भनिदिनुहोस् न अब।
यो जुनकिरी मुभी चाहिँ मेरो अस्ति भर्खर काठमाडौँमा वैशाखको 24, 25, 26 गते सो भएको थियो। त्योभन्दा अगाडि हामीले हङकङमा चाहिँ प्रिमियर सो गरेका थियौँ। हङकङमा पहिलो सो, हङकङको पहिलो सोबाट हामीले स्टार्ट गरेको थियौँ। यो जुनकिरी मुभी चाहिँ हामीले हाम्रै गोर्खामा सुटिङ गरेको हो।
तपाईँकै सिरानचोकमा त होइन नि?
हजुर, सिरानचोक हो। अनि गाउँ चाहिँ मेरो गाउँमा चाहिँ होइन।
हजुर।
हाम्रो गाउँभन्दा अलिकति पर हाम्रो फुपूसेहरूको गाउँमा, मामाहरूको गाउँमा सुटिङ गरेको थियौँ।
कस्तो अनुभव रह्यो आफ्नै जन्मथलोमा? कुनै बेला त अब यो लाइनमा आउँछु या आउँदिनँ केही थाहा थिएन होला होइन?
हजुर।
तर जब त्यो फिल्डमा आउनुभयो, कलाकारिताको फिल्डमा, अनि सेप आफ्नो ठाउँमा लिएर जाँदा अनि आफैले सुरु गर्दा कस्तो हुँदो रहेछ?
अब हजुरले भनेको जस्तै मैले चाहिँ सोचेको थिएन म यो गर्छु, म यो फिल्ड मैले रोज्छु भनेर चाहिँ मैले सोचेको पनि थिएन होइन। किनभने अब त्यस्तो ठुलो सोच नै आउँदैन थियो नि त पहिला पहिला चाहिँ। अब पढिन्छ, अब पढे, अब सबैले अब सजिलो माध्यम भनेकै जति पढ्यो पढ्यो, त्यसपछि विदेश जाने, त्यही नै हुन्छ नि त। अब मेरो पनि सोच त्यस्तै नै थियो। तर म कसरी यो फिल्डमा लागेँ भने चाहिँ मेरो दाइलाई म यहीँबाट सम्झिन चाहन्छु। मेरो आफ्नै दाइ हो दिप गुरुङ। उहाँ चाहिँ
मैले कुन एउटा इन्टरभ्यूमा त सुनेको थिएँ होइन, दाइले मलाई डोर्याउनु भएको हो।
हजुर हजुर, अहिलेसम्म पनि मलाई दाइले नै डोर्याउनु भएको हो। किनभने मेरो दाइ चाहिँ पहिल्यैदेखि डान्सहरू गर्ने, मेरो भाउजू मेरो दाइ नै डान्स गर्नुहुन्छ। मेरो दाइ चाहिँ अहिले डाइरेक्टर पनि हो। जति पनि यो अहिले जति पनि हाम्रो यो कल्चर गीतहरू कौरा चुर्काहरू गर्छ नि, त्योमा चाहिँ दाइलाई नचिन्ने कोही पनि हुनुहुन्न होइन। म यहाँ अहिले पूर्वमा छु, म पूर्वको ताप्लेजुङबाट नै मेरो दाइलाई हृदयदेखि सम्झिन चाहन्छु। दाइ नभएको भएदेखि चाहिँ म यो ठाउँमा हुँदा पनि हुँदैन थिएँ, किनभने मैले सोचेकै सोच्दै नसोचेको कुरा हो नि त। अहिले यो जति पनि मैले मुभी गरेँ, काम गरेँ, म्युजिक भिडियोहरू गरेँ, सबै कुरामा दाइले नै डोराएर हिँड्नु भएको छ कि। यो फिल्मको डाइरेक्टर पनि मेरो दाइ नै हो, दिप गुरुङ।
अहिले प्रमोसनमा उहाँहरू नै हिँडिराख्नु भएको छ, किनभने भर्खर हामी त जेठमा छौँ नि त।
हजुर।
होइन, कस्तो यसको फिडब्याक के आइरहेछ?
यसको पनि फिडब्याक एकदम राम्रो आइरहेछ, किनभने यो फिल्ममा चाहिँ कस्तो देखाएको छ भने हाम्रो गुरुङ कल्चरको घाटु नाचको बारेमा चाहिँ देखाइएको छ, कथा अनुसार त्योमा समावेश छ।
बाल्यकालमा अर्थात् विद्यार्थी जीवनमा नाच्नुभयो?
हजुर। नाचेँ। होइन, म त्यसरी घाटु चाहिँ नाचिनँ। म त्यस्तो सती घाटु हुन्छ, बाह्रमासे घाटु हुन्छ, कुसुन्डा घाटु हुन्छ होइन। म चाहिँ त्यसरी गाउँघरमा घाटु नाचेर चाहिँ त्यसरी हिँडिनँ। पछि चाहिँ काठमाडौँमा चाहिँ प्रोग्राममा एउटा ठुलो एउटा प्रोग्राम थियो, त्यसमा चाहिँ मैले बाह्रमासे घाटु नाचेँ।
नाच्नुभयो है?
हजुर।
कतिको गाह्रो भयो प्र्याक्टिस गर्न?
त्यस्तो गाह्रो भन्दा पनि अब त्यही अब गीतमै डुबेर अब गाउँघरतिर नाच्ने सती घाटु नाच्न त गाह्रो हुन्छ होला होइन। हामी चाहिँ म्युजिकको त्यो बाजाको हुन्छ नि, त्यसमा नाचेको भएर अब उहाँहरूले सिकाउनु भयो, हामीले टिक्ने त हो, त्यस्तो गाह्रो चाहिँ होइन। अब
धेरै चाहिँ के भन्छ भने घाटो अलिक गाह्रो हुँदो रहेछ भन्ने अनि हामीले पनि स्कुल छ नि त, ताप्लेजुङ सिद्धार्थ एकाडेमी।
हजुर। हजुर।
लोसारको बेलामा अनि हरेक विभिन्न जात जातिहरूको कार्यक्रमहरू हुन्छ नि, त्यो कार्यक्रमहरूमा जाँदाखेरि चाहिँ प्रायः ढाँटो नाच लिएर आउनुहोस् ल भनेर भन्नुहुन्छ।
हजुर। हजुर।
अनि हामीले पनि त्यसरी सिकेर नानीहरूलाई लैजाने गरिराखेका छौँ यहाँ चाहिँ, होइन?
हजुर, हजुर।
तपाईँसँग कुरा गर्दै गर्दाखेरि आदरणीय दिदी, हामीले सम्झिनुपर्ने हुन्छ।
हजुर।
अफलाइनमा पनि कुरा त भएको थियो हल्का, होइन? हरिमाया गुरुङ दिज्यू।
हजुर।
नातामा के?
मेरो मुजु।
नातिनी भन्दा छिटो आइपुग्नु भएको थियो। होइन?
मुजुहरू आउनुभयो।
उहाँले हामीलाई खैजडी दिएर जानुभएको छ नि। ताप्लेजुङमा।
खैजडी, हजुर।
अनि उहाँ त यति रमाइलो गरेर जानुभयो यहाँ, होइन?
हजुर।
अनि उहाँसँग पनि त्यसरी चिनजान गर्ने मौका पनि मिल्यो। अब उहाँ त्यो भिडभाडमा चिनजान त भयो, उहाँले हामीलाई त कति सम्झिराख्नु भएको छ होला, होइन?
हजुर, हजुर।
हामी चाहिँ सम्झिरहेका छौँ, किनभने हामीलाई अमूल्य चिनो दिएर जानुभएको छ। अनि अर्को कुरा चाहिँ यहाँ चाहिँ ताप्लेजुङमा 76 सालमा गुरुङहरूको पार्षद भेला पनि भएको थियो।
हजुर।
अनि तपाईँको गोर्खा, होइन, चितवन, कास्की, लमजुङ अर्थात् देशभरकोबाट चाहिँ सबैजना नेतृत्वहरू आउनुभएको थियो। विभिन्न क्षेत्रमा ख्याति कमाउनु भएका व्यक्तित्वहरू आउनुभएको थियो। अब सबैको नाम लिन त यहाँ सम्भव नहोला।
हजुर।
अनि धेरैसँग चाहिँ हामीलाई चिनजान गर्ने मौका मिल्यो कि त्यो टाइममा। अनि उहाँहरूले धेरै कुराहरू सिकाएर जानुभयो। अनि तपाईँसँग यहाँ कुराकानी गर्दै गर्दाखेरि अब यसरी हामी पोडकास्ट त हामी सुरु गरिसकेको थिएन।
हजुर।
राजु गुरुङसँग पनि हामीले कार्यक्रमहरू गऱ्यौँ।
हजुर।
लोसारकै बेलामा ताप्लेजुङमा।
राजु गुरुङ हाम्रो तमु कलाकार सङ्घको अध्यक्ष।
त्यो पदमा हुनुहुन्छ या हुनुहुन्न, होइन? उहाँको जुन छ नि मुखै मिठो बनायो तिते करेली।
ए, राजु गुरुङ पनि दुईवटा राजु गुरुङ हुनुहुन्छ।
मलाई लट्ठै बनायो।
हाम्रो तमु कलाकार सङ्घको अध्यक्ष, पहिलाको अध्यक्ष, अहिले त सरिना गुरुङ दिदी हुनुहुन्छ।
हजुर। हजुर।
त्यसपछि अहिले अब सागर गुरुङ दाइ पनि हुनु भइसक्यो।
सागर गुरुङ दाइ, हजुर।
पहिला चाहिँ हाम्रो राजु गुरुङ मामा यो बुट्टे चोली रे।
हजुर।
उहाँ पनि राजु गुरुङै हो। हजुर। अनि हजुरले भन्नुभएको चाहिँ राजु गुरुङ दाइ हामी एउटै संस्थामा छौँ, तमु कलाकार सङ्घमा।
त्योभन्दा अगाडि चाहिँ हामीले 73 सालमा कृष्ण गुरुङलाई पनि ताप्लेजुङ ल्याएका थियौँ, होइन?
हजुर।
उहाँ आइदिनु भयो। हामी त खुसी छौँ नि त। सबै कलाकारहरूसँग हामीले गुरुङ कलाकारहरू मात्रै होइन, सबै कलाकारहरूलाई बोलाउने क्रममा अब कुराकानी जोडिँदाखेरि चाहिँ मैले त्यसरी तपाईँलाई सेयर गरेको।
हजुर।
धेरै रमाइलो भयो। एकदम सहज तरिकाले हामीसँग रहिदिनु भयो, गाह्रो साह्रो मान्नु भएन। अनि हामी तपाईँसँग कुरा गर्दै गर्दा अब तपाईँ यही क्षेत्रमा भएको कारणले भेटघाट हुन्छ नि त, होइन? कुराकानी हुन्छ। अनि अब ताप्लेजुङ पुग्नुभयो भन्दा म पनि पुगेँ नि भन्दा अब हुन्छ नि त, होइन? धेरै खुसी लाग्यो। अब अर्को हामीले जुनकिरीको पनि कुरा गऱ्यौँ, अनि हाम्रो मनको राजाको पनि कुरा गऱ्यौँ। अर्को चाहिँ अब अलिकता धेरै म्युजिक भिडियोहरूको कुरा छ, होइन?
हजुर।
अब एउटा चाहिँ मैले अलिकता भुल्छु होला भनेर मैले यहाँ नै लेखेको छु क्या। कस्तो मिठो थियो दोहोरी गीत पनि, गोर्खा घर काठमाडौँ डेरा मेरो माया हाँसिदियो एकेर, है? निकै लोकप्रिय भयो है गीत पनि।
हजुर, एकदम राम्रो बनेको थियो गीत।
त्यो त यो भिडियो हेर्दै गर्दाखेरि यसको डेकोरेसनहरू अनि यो मौलिकता झल्कने घरहरू, होइन?
हजुर।
यो एकपछि अर्को गर्दै हिट भइरहेछ नि तपाईँको गीतहरू।
हजुर।
कारण?
कारण त अब दर्शककै माया त हो। उहाँहरूले एकदम रुचाइदिनु भएको छ, माया गरिदिनु भएको छ। जिन्दगीमा धेरै दर्शकको माया पाउन चाहिँ सफल भएको छु। त्यो कुरामा चाहिँ एकदम आफूले आफूलाई भाग्यमानी नै सोच्छु, किनभने पाउन त अब दर्शकको माया त कलाकारको लागि एकदम महत्त्वपूर्ण नै हुन्छ। तर पनि हाम्रो अहिले अब गुरुङ इन्डस्ट्रीदेखि लिएर होइन, लोकदोहोरी क्षेत्रमा पनि अलि बेसी दर्शकको माया बटुल्न सफल भएको छु।
प्रायः एउटा चाहिँ मलाई भनिदिनुहोस् न, कुनै बेला चाहिँ लोकदोहोरी गीतहरू भन्ने बित्तिकै दोहोरी साँझमा भन्कने अनि गाउँघरमा मात्रै भन्कने भन्ने खालको एउटा मान्छेहरूले त्यसरी पनि बुझ्ने गर्थे, भन्थे, होइन?
हजुर। हजुर।
तर अहिले त प्रायः लोकदोहोरी गीतहरूमा सबै फिल्म लाइनकोहरू होस्, होइन?
हजुर।
र विभिन्न क्षेत्रमा ख्याति कमाएका व्यक्तित्वहरू किन नहोस्, सबै आइराख्नु भएको छ नि, होइन?
हजुर।
के कुराले आकर्षण गरेको होला?
अब लोकदोहोरी गीत भनेकै सबैले सुन्न मिल्ने, माया गर्न मिल्ने होइन, आफ्नो एउटा मौलिकता पनि हुन्छ। त्यस कारणले पनि होला। अब हामी धेरै अग्रज अग्रज दाइ दिदीहरूलाई पनि देख्न सक्छौँ नि त अहिले।
अहिले त।
त्यही भएर अब किनभने हाम्रो मौलिकताहरू अलि लोप हुँदै पनि गएको थियो पछिल्लो समय। फेरि हाम्रो आफूले आफ्नो कल्चर, आफ्नो वेशभूषा, मौलिकताहरूलाई संरक्षण गर्नुपर्छ भन्ने हेतुले पनि होला जस्तो लाग्छ मलाई चाहिँ।
यो खुसीको कुरा पनि त हो।
हजुर।
यो माया सबै क्षेत्रबाट पाउनु झन् ठुलो कुरा हो।
हजुर।
दर्शकको माया त झन् कति हो कति होइन, दर्शक नै भगवान् हुन्।
हजुर। हजुर।
हामी त त्यही नै भन्छौँ, तपाईँहरूले पनि भन्ने त्यही नै हो।
हो नि।
दर्शकको मन जित्न, श्रोताको मन जित्न मेहनत नै भर पर्छ होला होइन?
हो नि। अब मेहनत त हरेक कुरामा मेहनतै गर्नु पर्यो होइन, कामै हो। अब सबैले यही काम गर्नुहुन्छ भन्ने छैन नि त, सबैले आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो मेहनत गर्नुभएको छ। हामीले पनि यो क्षेत्रमा मेहनत गरेका छौँ, अनि त्यही मेहनतको फल त हो।
टिममा काम गर्न सक्ने क्षमता भएको मान्छे
हजुर।
जहिले पनि सफलतालाई नजिक ल्याइरहेको हुन्छ भन्छन्, हो?
हो। सबैसँग मिलेर काम गर्न, सबैलाई माया गर्नु, त्यो एउटा सफलता नै हो।
म होइन, हामी।
हामी।
टिम ठुलो हुन्छ, कहिलेकाहीँ काम गर्दै जाँदा होइन टाइममा सकिँदैन, त्यसमा पनि लक्ष्मी पछिल्लो समय त व्यस्त छ, एकातिर सुट गर्दै गऱ्यो अर्कोतिर त्यहाँ पुग्नुपर्ने भन्ने त हुन्छ नै।
हजुर। हुन्छ।
साह्रो गाह्रो समय म्यानेज कसरी भइरहेको छ?
समय म्यानेज चाहिँ अब म्यानेज गर्न सक्नेसम्म त म्यानेज गरि नै रहेको छु। अब सक्दै सकेन भने चाहिँ फेरि अलिकति गाह्रै पर्छ। मैले चाहिँ अब जे होस् कसरी हुन्छ आफ्नो लागि गरिरहेको छु।
म्यानेज गरिराख्नु भएको छ। तर कहिले नै त्यस्तो समस्यामा पर्नुभएको छ, कति गर्दा पनि मैले सकिनँ, आज चाहिँ समय दिन सकिनँ, सरी ल भन्दाखेरि जवाब के पाइराख्नु भएको छ?
अब मेरो चाहिँ भएको थियो, तर त्यस्तो जवाफ त्यस्तो उहाँहरूले पनि बुझिदिनुहुन्छ नि त, किनभने एउटै फिल्ड भइसकेपछि अब गाह्रो होला, यता होला, उता होला, अब आफ्नो गाह्रो के छ आफूलाई होइन, समस्या त उहाँहरूलाई भनिसकेपछि त अभियसली बुझ्नु नै हुन्छ। त्यही भएर बुझ्नुहुन्छ। मैले चाहिँ यस्तो पऱ्यो है भनेर भनेपछि चाहिँ त्यस्तो धेरै गाह्रो परेर त्यस्तो नराम्रो यो भन्ने चाहिँ छैन।
यस त्यस्तो नमिठो याद छैन?
छैन।
यो हुनु पनि त आफैमा मजाको विषय हो।
हजुर।
अन्त कतिको त सुनिरहेको हुन्छौँ नि त हामी त होइन, कहिले कसरी समय दिन सकेन अरे अनि यस्तो भयो।
हजुर, हजुर। अब पहिल्यै मैले ओके भनेर अब लास्ट आवरमा आएर मैले सकिनँ भन्यो भने त उहाँहरूलाई पनि अलिकति हजुरलाई पनि अभियसली मन त दुख्छ नै होइन।
अब भइपरि आउने समस्याले गर्दाखेरि त्यो बाध्यता हुन्छ नि जुन, अनि त्यो सुनाउँदैखेरि उहाँले सजिलो गरी पत्याउन सकोस्।
हजुर।
ठिक छ, अर्को कुरा गरौँ न अब यो तपाईँकै जन्मथलोको गीतको होइन?
हजुर।
गोर्खा सिरान्चोक केराबारीमा।
हजुर।
यो गीत यति धेरै चर्चित हुन्छ भन्ने सोच्नु भएको थियो कि थिएन?
सुरुमा हामी सुटिङ जाँदा चाहिँ यति धेरै चर्चित हुन्छ होला होइन, चल्न त चल्छ, तर यति धेरै अब गोर्खाको मान्छेले मात्र नभएर गोर्खा बाहेक अरू अरू ठाउँको मान्छेले पनि मन पराइदिनुहुन्छ भनेर चाहिँ सोचेको थिइनँ मैले चाहिँ। अब गीत राम्रो थियो, गीत चल्छ भन्ने चाहिँ मलाई थाहा थियो, तर यति धेरै अब गोर्खाली दर्शकहरूले मात्र नभएर मलाई पोखरामा पनि कति दर्शकहरूले भन्नुहुन्छ क्या, फल्ना गीतमा तिमी छ होइन बहिनी भन्नुहुन्छ होइन, खुसी लाग्छ क्या। तर यति धेरै माया गरिदिनुहुन्छ भनेर चाहिँ मलाई सोचेको थिइनँ।
टिमसँग पनि कुरा भयो यसको सफलतापछि?
हजुर भयो, एकदम खुसी हुनुहुन्छ टिम चाहिँ।
के निष्कर्षमा पुग्नुभयो?
हामीले पनि सोचेको थिएन यति धेरै मन पराइदिनुहुन्छ दर्शकले भनेर भन्नुहुन्छ उहाँहरूले पनि। तर धेरै दर्शकहरूले मन पराइदिनु भएको छ, गोर्खा मात्र नभएर गोर्खा बाहेक अरू अरू ठाउँको पनि उहाँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
माया यसै गरी पाइरहँ।
हजुर, यसै गरी हजुरहरूको माया पाइरहँ।
लक्ष्मीलाई मैले अहिले अनुरोध गरेँ भने
हजुर।
एउटा गीत सुन्न सक्छौँ? गाउन मिल्छ?
गाउन मिल्छ भन्दा नि दाइ अस्तिको होइन नि। गाउन मिल्छ भन्दा पनि अब स्वरमा पनि त कुरा आउँछ नि त।
भनेको अब यो त टार्ने मेलो भयो।
हजुर।
तर कहिले काहीँ हुन्छ नि, गुनगुनाउने गरिन्छ नि त।
हजुर, गुनगुनाउने गरिन्छ।
सुनाउनु।
के गीत सुन्नुहुन्छ?
जे सुनाउनुहुन्छ, हामी त्यो अप्ठ्यारोमा पार्दैनौँ।
होइन, यस्तो तपाईँले मलाई अप्ठ्यारोमा पार्दै हुनुहुन्छ होइन, मैले गीत गाउन थालेँ भने अरू सिङ्गरले मलाई के गर्नुहुन्छ थाहा छैन होइन, अब के भन्नुहुन्छ, तर हजुरले रिक्वेस्ट गरिहाल्नु भयो। के गीत गाउनु भन्नु नि त, अब सुन्नुभएको छ होला नि।
प्लिज, तपाईँकै चोइसमा।
त्यस्तो अब चोइसमा अब मेरो एउटा गीत गाउँदा अर्को गीत फेरि गाएन।
हामी यसरी बुझ्नेछौँ, तपाईँले एउटा गीत गाउँदै गर्दा बाँकी गीत नगाएको यसरी बुझ्ने छैन।
अब ठिकै छ। अहिले हामी सयब्रिमु मनको राजा टिमबाट पनि यता ताप्लेजुङ आएको छौँ। हाम्रै सयब्रिमु फिल्ममा समावेश गुरुङ गीत थोरै मात्र गाउँछु। तपाईँहरूले स्वर नराम्रो भयो भने राम्रो मानेर सुनिदिनु होला है। मुर्बैलाई सारा सारा भन्दा छ्याबै मु चोखो जोबन क्योदे जुनी थोबै नै सेमु छल्ले छ्याबै मुर्बैलाई सारा तिखे यो बै जुनी लाली लहरा लौ तिखे यो बै जुनी लाली लहरा। Thank you. यति हो।
यति मजाले गाउनुहुन्छ।
योभन्दा
तर झन्डै झन्डै गाउन मान्नु भएन।
होइन होइन, मान्दैन भन्दा पनि अलिकति अब।
अहिले त धेरैजना कलाकारहरू होइन, एउटै मात्रै फिल्डमा होइन, अरू फिल्डको पनि यसो अनुभव लिउँ न भनेर अभिनय गर्नेहरूले पनि गायन क्षेत्रमा रुचि राखिराख्नु भएकोहरू छ नि त।
हजुर।
त्यही भएर बा चाँडै नै लक्ष्मीलाई पनि एल्बमको रूपमा होइन, कुनै गीतहरूमा तयारी गर्दै गरेको पो आउने हो कि भनेर मैले कम्तीमा एउटा गीत गाइदिनुहोस् भनेर तपाईँले रिक्वेस्ट गरेँ।
हजुर।
Thank you so much गीतको लागि।
Welcome दाइ, हजुरलाई पनि धन्यवाद।
अब मलाई अर्को चाहिँ नि, म काठमाडौँमा थिएँ अनि भाइले मेरो के भन्यो भने, दाइ एउटा गीत त साह्रै राम्रो आएको छ, धेरै भ्युजहरू पनि गइरहेको रहेछ, दुई तिन पटक सुने हेरेर सुनाएँ।
उहाँहरूले मलाई रिक्वेस्ट गर्नुभयो होइन।
हजुर।
यो भिडियोको डाइरेक्टर पनि मेरो आफ्नै दाइ हुनुहुन्छ, दिप गुरुङ। अनि यो गीतको सिङ्गर दिदी चाहिँ हामी एउटै गोर्खाली हो। दिदीले मलाई एकदम धेरै माया गर्नुहुन्छ, दिदीलाई पनि सम्झिन चाहन्छु। अनि गायक हुनुहुन्छ अब शीतल गुरुङ दाइ।
हजुर।
दाइलाई पनि सम्झिन चाहन्छु। अनि यो गीतको शब्द रचना गर्ने हुनुहुन्छ हाम्रो सीताराम परियार दाइ।
हजुर।
दाइलाई पनि सम्झिन चाहन्छु। उहाँहरू चाहिँ मेरो एकदम प्यारो दाइ दिदीहरू हुनुहुन्छ। मलाई पनि एकदम माया गर्नुहुन्छ। त्यही भएको भएर पनि मलाई यो अवसर दिनुभयो होला।
असल अभिभावकहरू भेट्न पाउनु पनि भाग्य हुनुपर्ने रहेछ है।
हजुर। अरू अझै यो इन्डस्ट्रीमा डोर्‍याएर हिँड्ने हिँडाउने मान्छे पाउनु त एकदम भाग्यमानीले मात्र पाउँछ।
त्यो त हरेक तपाईँले जुन जुन यो प्रोजेक्टहरूमा हात हाल्नुभयो होइन, सबै 101 101 सबै हिट हिट नै छन् होइन।
हजुर। हजुर।
अब हेर्नु न, ताप्लेजुङ हो नि त यो त, अब पूर्वेली भाकाहरू बढी चल्ने ठाउँ, अब पश्चिममा चल्ने भाकाहरू यहाँको मान्छेहरूले गुनगुनाइराखेको पाउँछौँ क्या।
हजुर।
त्यो भनेको त हुन त गीत सङ्गीतको कुनै सीमितता हुँदैन, यसलाई भूगोलले पनि त सेक्दैन।
हुँदैन।
मन पराएपछि मान्छेहरूले त गुनगुनाउने नै हो।
हजुर।
त्यसमा पनि लोकदोहोरी हाम्रै गाउँ बस्ती, हिमाल पहाड, कुना कन्दरा, त्यहीँनिर भइराखेको यथार्थलाई टपक्क टिपेर
हजुर।
ओठमा झुन्डिने गरेको गाउनुहुने स्रष्टाहरूलाई त हामीले साँच्चै धन्यवाद भन्नुपर्छ।
हजुर।
अनि त्यो गीतमा अभिनय गरेर गीतलाई न्याय दिने लक्ष्मी बहिनी जस्तो सबैलाई पनि हामीले thank you भन्नुपर्ने हुन्छ।
हजुर।
गाह्रै हुन्छ है सुट गर्दाखेरि त?
गाह्रै हुन्छ नि। यो बेलामा त झन् मलाई यति गाह्रो भयो कि, किनभने म अर्को गीतको लागि उता ल्वाङ गाउँमा थिएँ कि, पोखराबाट त्यही 45 मिनट 1 घन्टा जति लाग्छ। त्यो गीतको सुटिङमा थिएँ, हप्ता दिन भइसकेको थियो। अनि सुटिङ फिक्स थिएन यो, होइन?
हजुर।
अनि त्यसपछि यो सुटिङ फिक्स भएको 2 दिन अगाडि मात्र मलाई खबर आयो, गर्ने चाहिँ भएको थियो, डेट चाहिँ फिक्स भएको थिएन। अनि म उतै छु, अर्को सुटिङमा, सकेको छैन है। म यति हतार हतारमा आएँ कि म काठमाडौँ ल्यान्ड भएर डाइरेक्ट सुटिङमै गएको के, यो सुटिङमै।
हजुर।
अनि निन्द्रा पुगेको थिएन, हप्ता दिनको निन्द्रा होइन, चिसो महिनामा थियो, अनि यसो जङ्गलमा तपाईँहरूले देख्नै सक्नुहुन्छ भिडियो। तर पनि अब कसरी गर्यो हामीले भन्ने कुरा हामीलाई थाहा हुन्छ। त्यो दुःख आफ्नो ठाउँमा छ, तर गीतले न्याय पायो, गीत सबैजनाले मन पराइदिनु भयो, त्यही कुरामा हामी खुसी छौँ। हाम्रो दुःख हजुरहरूले मन पराउनु भएपछि हाम्रो दुःख यत्तिकै हामी भुल्छौँ।
रिलमा हेर्दाखेरि मजा आउँछ हामीलाई त।
हजुर।
रियलमा भोगिएका कष्टहरू तपाईँहरूसँग छ।
हजुर।
तर यसरी दुःख गरिसके पछाडि र भन्छ नि, जे चिज गर्दाखेरि चाहिँ धेरै मेहनत हुन्छ, साह्रो दुःख पायो अनि बिचमा गएर त छोडौँ कि क्या हो भन्ने लाग्छ नि।
हजुर।
त्यो बेला चाहिँ नछोड्नु अरे भन्छ नि त, किनकि सफलता नजिक छ है अब। हो?
त्यस्तै कुराहरूमा सफलता पाइन्छ, आफूले सोचेको भन्दा बेसी।
जति त्यो मेहनत गर्दाखेरि आफूलाई कष्ट हुन्छ, दुःख हुन्छ, त्यो भनेको चाहिँ ए आखिर हामीले खोजेको चिज चाहिँ
हजुर। त्यो फर इक्जाम्पल चाहिँ हामी ताप्लेजुङ आउँदा आउँदै पनि गर्न सक्छौँ, किनभने बाटोमा हामीलाई कति गाह्रो भएको थियो है, बाटो नचिनेर पनि। अब पोखराबाट त हाम्रो अमृतकै गाडी नै लिएर आएको नि त धरानसम्म, आफैले ट्राभल अब ड्राइभ गरेर आउनुभएको छ, एकदम गाह्रो भएको थियो। अनि त्यसपछि यहाँ आइपुगिसकेपछि चाहिँ हामीले त्यो कष्ट गरेको यहाँ सफलता पायौँ नि त। त्यही कुरामा त्यही नै इक्जाम्पल दिन चाहन्छु कि म चाहिँ, किनभने त्यो कारणले, त्यो कुराले चाहिँ हामी एकदम खुसी छौँ।
अब ताप्लेजुङ भन्ने बित्तिकै केही कुराहरू चाहिँ क्लिक हुन्छ।
हजुर। हजुर।
जस्तो पाथिभरा, कञ्चनजङ्घा,
हजुर। हजुर।
अनि थकान भुलाउने अर्को तोङ्बा, अनि सुकुटी।
हजुर। हजुर, के को सुकुटी?
सुकुटी त अब जेको बनाए पनि भयो, खसीको, भेडाको, होइन?
यहाँको स्पेसल सुकुटी के को?
सुकुटीको आइटमहरू त सबै गजबको हुन्छ ताप्लेजुङको।
हो र?
गजबै हुन्छ। हुन त नौलो होइन कसैको लागि पनि।
होइन।
तर ताप्लेजुङको सुकुटी, ताप्लेजुङको तोङ्बा अनि छुर्पी भन्यो भने चाहिँ ओहो, होइन?
हजुर। हजुर।
तोङ्बा खानुभएको छ?
छैन, तुम्बा खाएको छैन। अब हजुरले यति भनिसकेपछि चाख्नु पर्ला जस्तो छ।
घरतिर?
अहँ, मैले चाहिँ खासै खाएको छैन त्यो चाहिँ।
भनेको त्यतातिर तोङ्बाको चलन त्यति हुन्न हो?
तुम्बाको चलन हुन्न भन्दा पनि खान त खानुहुन्छ, बनाउनुहरूले त बनाउनुहुन्छ।
हजुर।
तर मेरो घरमा चाहिँ छैन।
ए, छैन। भनेपछि जस जीवनमा तोङ्बा तानेको छैन?
तानेकै छैन त भन्न मिल्दैन, मैले साथीहरूसँग जाँदा चाहिँ टेस्ट चाहिँ गरेछु। तर आफैले बनाएर त्यो तान्नै जाने भनेर चाहिँ त्यसरी चाहिँ गएको छैन, खाएको छैन। अब चाहिँ खानु पर्ला।
दारको रुख क्या, त्यसको काठमा पित्तलले मोरेको।
हजुर। हजुर।
अनि शुद्ध तोरीको तेलले सट्ट त्यो नफुट्नको लागि अनि घाममा सुकाएर चिटिक्क पारेर राखिएकोमा अनि बोपे भन्छ क्या एउटा पिपा, त्यो चाहिँ तान्ने। त्यो चाहिँ माथि एकाली क्षेत्रमा मात्र पाउँछ।
हजुर।
अनि कोदो त अब लोकल नै मजाले त्यो छिप्पिएको सट्ट तान्दाखेरि त्यो ब्रान्डको रक्सीहरू बोलाउँछ कि।
है?
त्यो चाहिँ भेडाघरमा पनि पाइन्छ है।
ए हो? अघि नै थाहा पाउनु भयो त अनि यसो चुस्की लाउँदै गफ गर्नुहुन्थ्यो नि। अब यत्रो आधीमा आएर तपाईँले भन्ने।
हजुर।
अघि नै ल है बहिनी, यो चाहिँ हाम्रो यहाँको स्पेसल हो, यो टक्क चुस्की लाउँदै हामी गफ गर्नुपर्छ भन्नुभएको भए कति आनन्द हुन्थ्यो।
तर मैले
अहिले भन्न पनि पाउँथेँ आहा भनेर।
किन नभनेको थाहा छ?
किन?
त्यसरी आनन्दले लिने गरेको समय सुविधा छ। त्यही भएर किन ताप्लेजुङको यो हाम्रो पर्यटकीय स्थलहरूको पनि कुरा गऱ्यौँ होइन, यहाँको पाउने अर्ग्यानिक खानपानको कुराहरू पनि गऱ्यौँ हामीले, यो गर्न पनि पर्छ।
पर्छ।
अर्को चाहिँ म फेरि तपाईँको प्रोजेक्टहरूमै आउँछु ल। अर्को यो जुन कौडा गीत माइलीको होइन, कौडाहरू चाहिँ कतिको गरिराख्नु भएको छ अहिले?
मलाई जति पनि दर्शकले चिन्नुहुन्छ नि, प्राय कौडा गीतबाटै चिन्नुभएको।
लक्ष्मी गुरुङ भन्ने बित्तिकै कौडा गीतको है, अझ माइलीको भनेरै हो।
हजुर। मेरो माइली गीत चाहिँ प्राय नहेर्ने कोही पनि हुनुहुन्न होला लाग्छ मलाई जहाँसम्म है। यो गीत चाहिँ हाम्रो मौसम गुरुङ भेनालाई पनि सम्झिन चाहन्छु, पूर्णकला विसेटीलाई पनि सम्झिन चाहन्छु। उहाँहरूको दुईजनाले गाउनुभएको थियो। अनि मलाई जति पनि मैले धेरै कौडाहरू गरेँ, तर मलाई चिन्न सफल चाहिँ मलाई माइली यो कौडा गीतले गरायो।
त्यही त यसको
यो गीत चाहिँ मेरो लागि एकदम महत्त्वपूर्ण छ हजुर।
है। अब कौडा गीत यो माइली भन्ने बित्तिकै अर्थात् कौडा भन्ने बित्तिकै मलाई चाहिँ चिनिन मद्दत पुग्यो भनेर तपाईँले नै भनिसकेपछि सक्यो।
सक्यो
होइन, ठिक छ। अर्को चाहिँ यो यसमा मैले यो केही कुराहरू यो नोट नै गरेर राखिरहेको थिएँ, यसो सोधौँला भनेरै होइन। यो मन मिल्ने माया खोजेको, दर्शन मनकामना पुर्याइदेऊ न सोचेको, मन मिल्ने माया खोजेको।
यो चाहिँ झुल्के घाम भन्ने कौडा गीत हो।
हजुर।
आरके गुरुङ दाइले गाउनुभएको, अनि पक्का यो होइन शान्तिश्री परियार दिदीले गाउनुभएको। त्यसपछिको म कौडा मलाई चिन्नुहुने चाहिँ यो गीत हो मेरो, झुल्के घाम।
झुल्के घाम।
हजुर।
शान्तिश्री परियार, त्यसै गरी निर्जला गुरुङ होइन लगायत धेरै गायक गायिकाहरूसँग तपाईँ जोडिनुभयो, अर्थात् उहाँहरूसँग उहाँहरूले गाउनुभएको गीतहरूमा अभिनय गर्नुभयो होइन। अहिले चाहिँ के लाग्छ, एकदम लेजेन्ड गायक अर्थात् अहिलेको युथहरूमा जो आइराखेको छ उनीहरूकोमा पनि अब हिट गरिन्छ आफ्नो ठाउँमा छ, तर नोट गर्नुभएको छ योहरूको चाहिँ फल्ना फल्ना गायक गायिकाहरूको पुरानो या नयाँ होइन गर्छु, गर्न पाए
होइन। मलाई त्यस्तो उयो त छैन, किनभने मैले अब मेलिना राईदेखि लिएर होइन, अब शान्तिश्री परियारदेखिको अब अरू अरू कति लेजेन्ड हुनुहुन्छ, उहाँहरूको प्राय उहाँहरूले गाउनुभएको गीतमा मैले काम गरेछु। मलाई चाहिँ त्यस्तो पाए हुन्थ्यो भन्ने चाहिँ छैन, भन्दा पनि मैले त्यस्तो सोचेको छैन, तर जति पनि गरेको छु राम्रो छ, ठिकै छ भन्ने सोच्छु। मैले पाए हुन्थ्यो, यो उहाँको गर्न पाए हुन्थ्यो भनेर चाहिँ मैले सोचेको छैन।
यो काम गर्दै जाँदाखेरि भोलि
गर्दै जाँदाखेरि जोडिन्छ होइन, काम गरिन्छ, तर म आफैले चाहिँ उहाँको पाए हुन्थ्यो भनेर चाहिँ मैले सोचेको छैन।
ठिक छ। अब अर्को नैनाको कुरा गरौँ न।
ए हजुर।
होइन?
हजुर।
यो पनि नैना मुभी पनि यो गुरुङ संस्कार संस्कृतिसँगै सम्बन्धित छ कि कसो?
हजुर, गुरुङ संस्कार संस्कृतिमा आधारित नेपाली चलचित्र नैना हो।
हजुर।
यो चाहिँ हजुरहरूले दिप गुरुङ युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ, युट्युबमा आइसकेको छ। यो फिल्म चाहिँ मेरो फर्स्ट फिल्म नै हो, मैले डेब्यु गरेको फिल्म नै हो। मेरो फर्स्ट फिल्म नै धेरैजना दर्शकले, सबै दर्शकहरूले, मेरो आफन्त इष्टमित्रहरूदेखि लिएर सबैजनाले मन पराइदिनु भएको। यो पनि मेरो एकदम हिट फिल्ममै पर्छ गुरुङ इन्डस्ट्रीमा।
अब यो क्षेत्रमा आउनुभयो।
हजुर।
अब चाहिँ यात्राको कुरा गरौँ ल।
हुन्छ।
फिल्मको कारण अर्थात् म्युजिक भिडियोको कारण गीत चलेर होस् या फिल्म चलेर होस् या नचलेर होस्, यो क्षेत्रमा आउनुभयो, आइसके पछाडि देश विदेश यात्रामा हुनुहुन्छ।
हजुर।
सुनौँ न अहिलेसम्म। नेपाल खाइसक्नुभयो?
खोइ, अब नेपाल खाएँ भनौँ कि नखाएँ भनौँ, आधा उधी नेपाल खाएँ होला, आधा उधी खानै बाँकी छ अब।
ताप्लेजुङ आइपुग्नु भनेको त सुदूर पूर्व।
हजुर, आधी नेपाल चाहिँ यसो।
अब दार्चुला हुम्ला पुग्न बाँकी।
हजुर, त्यतातिर चाहिँ।
चाँडै पुग्न सक्नुहोला। यहाँलाई शुभकामना।
धन्यवाद दाइ।
अब विदेशतिर कुरा गरौँ न।
हुन्छ।
कहाँ कहाँ पुग्नुभयो?
विदेश म खासै यस्तो धेरै ठाउँ त गएको छैन, हङकङ र युके गएको छु।
प्रोजेक्टकै सिलसिलामा?
हजुर, मेरो यही नैना फिल्म सोको बेलामा म 2022मा गएको थिएँ। हाम्रो गोर्खा गुरुङ समाजले आयोजना गर्नुभएको यो नैना फिल्म सोमा फर्स्ट टाइम 2022मा गएँ। त्यसपछि म हङकङ गएँ 2024मा। अनि फेरि अर्कोचोटि सेकेन्ड टाइम 2024मै गएँ म युके। अनि अस्ति फेरि, अस्ति भर्खर हङकङ गएर आएँ। जे होस्, हङकङ र युके मात्र गएको छु, तर त्यो एकैचोटि भयो।
ठिक छ। यो क्षेत्रमा लाग्दै गर्दाखेरि, होइन?
हजुर।
अब समय सँगसँगै धेरै कुराहरू, अवसरहरू हामी गुमाउँदै जान्छौँ नि त। ठिकै गरेछु निर्णय जस्तो लाग्छ कि होइन जस्तो?
होइन, म एकदम खुसी छु। किनभने एक त म गर्छु नै भनेर हिँडेको मेरो डिसिजन, मेरो निर्णय होइन। मलाई दाइले जुन बाटोमा डोराएर लिएर जानुभयो, म त्यही बाटोमा हिँडेको हो है। अब म, के भन्छ, स्टेज प्रोग्रामहरू गर्थेँ। अनि त्यसपछि अब यो म्युजिक भिडियोतिर, फिल्मतिर आएँ। मलाई दाइले जता लिएर जानुभएछ, जता डोराएर जानुभएछ, म त्यतै गएँ, होइन। तर मैले आफूले नसोचेको कुरामा, त्यो काममा लागे पनि म तर एकदम खुसी छु।
सन्तुष्ट हुनुहुन्छ?
हजुर, एकदम सन्तुष्ट छु।
यो अब सोधिहाल्नुभयो, भनिएन भने नि भरे ट्रोल भइहाल्ला भन्ने डर त होइन नि?
होइन, होइन, त्यस्तो होइन। किनभने मान्छेले एकदम अनेस्ट कुरा गर्नुपर्छ। यो चाहिँ मेरो लाइफको अनेस्ट कुरा नै हो। किनभने मैले भनिहालेँ नि, म नाच्थेँ स्कुलहरूमा, अब प्रोग्रामहरूमा, स्कुल कार्यक्रमहरूमा म नाच्थेँ। म नाचेर 6 क्लास पढ्ने बेलामा म नाचेर म फर्स्ट पनि भएको छु कि, मैले 500 रुपियाँ जितेको छु कि मैले प्राइज त्यो बेलामा।
कस्तो अमूल्य हुन्छ है।
हजुर। अनि त्यसपछि अब म नाच्थ्यो यसरी, अब प्रोग्रामहरू, देउसी भैलोहरूमा, अब गाउँघरतिर रमाइलो गरिन्थ्यो, होइन। त्यसपछि अब काठमाडौँ गइसकेपछि दाइले लिएर हिँड्नुभयो। दाइले कति प्रोग्रामहरूमा हामी चारजनाको ग्रुप थियो कि हामी कल्चरल डान्स गर्नलाई। हाम्रो ग्रुप भनेपछि यति माग थियो कि त्यो बेलामा भने। त्यस्तो थियो एउटा समयमा। अहिले अब कोही बिहे गर्नुभयो, कोही अब आफ्नो काम गर्दै हुनुहुन्छ, म अब यसै आफ्नै काम गर्दैछु, होइन। तर मैले जति पनि, के भन्छ अरे, यो फिल्डमा, यो इन्डस्ट्रीमा जति पनि नाम कमाएको छु है, मान्छेको माया पाएको छु, एक हिसाबले मेरो दाइले डोर्याउनु भएर पनि हो र अर्को म आफैले मेहनत पनि गरेर पनि हो। अब त्यो कुरामा चाहिँ म एकदम सन्तुष्ट छु। मैले चाहिँ मेरो दाइलाई चाहिँ भगवानै मान्छु। मेरो बाबा आमा पछिको भगवान चाहिँ मेरो दाइ नै हो।
ठिक छ। दाइले जुन मेहनत गरिराख्नु भएको छ, त्यो मेहनतमा तपाईँले पनि त साथ दिइराख्नु भएको छ। सहयोग त दोहोरो नै हुने हो।
अब मैले मात्रै गर्छु भनेर पनि हुँदैन थियो। अब दाइले मात्र गर्छु भनेर पनि हुँदैन थियो। दाइले मलाई डोराउनु भयो, म त्यो बाटोमा हिँडेँ।
किन दाइको धेरै हामीले कुरा गरिरहेछौँ भने यहाँनिर?
हजुर।
किनभने जीवनमा जसले बढी असल भूमिका निर्वाह गर्न प्रेरणा दिइरहनुहुन्छ, उहाँहरूकै त बढी चर्चा हुने हो, होइन?
हामी जति नै माथि पुगे पनि, जति नै ठुलो मान्छे भए पनि, धनी मान्छे भए पनि, आफूलाई गरेको सहयोग र आफूलाई गरेको सपोर्ट जसले गर्छ नि आफूलाई, सुरुमा आफू केही नहुने बेलामा आफूलाई जसले डोर्याउँछ, त्यो मान्छेलाई चाहिँ कहिले बिर्सिनुहुन्न भन्न चाहन्छु म चाहिँ, होइन? म चाहिँ त्यस्तो छैन। त्यति मात्र नभएर फेरि दाइ र मेरो चाहिँ हामी एउटै फ्यामिली हो। मेरो बाजे साइला, दाइ चाहिँ जेठाको नाति हो। हामी अब दाइको पनि अब हरेक उयोमा मैले सपोर्ट गरिरहेको हुन्छु, मेरो हरेक काममा दाइले सपोर्ट गरिरहेको हुन्छ। अब आफ्नै एउटै घरको पनि परिवार भयो, त्यही माथि अब सबै कुरा मिलेको भनौँ।
हुन त ताप्लेजुङ अब घुमफिर गर्न त बाँकी नै छ। फर्केर पुगे पछाडि अहिले जति घुमघाम गर्नुभयो, जति गफगाफ भयो, जतिसँग चिनजान भयो होइन, केही कुरा क्लिक भएको छ?
हजुर,
ताप्लेजुङ पुगेर आउनुभयो, के याद छ भनेर सोध्यो भने फ्याट्ट के भन्छु होला जस्तो लाग्छ?
फ्याट्ट के भन्छु होला भन्दा पनि म चाहिँ ताप्लेजुङको यो ताप्लेजुङ देखेर नै म एकदम खुसी छु। अनि त्यसपछि अर्को कुरा हाम्रो पाथिभरा मन्दिर चाहिँ दर्शन गर्न हामी जाँदै पनि छौँ, तर चाहिँ म पहिला नै एक्साइटेड चाहिँ हो। अनि त्यसपछि अर्को कुरा चाहिँ म हाम्रो यहाँको गुरुङहरूको जति पनि हुन्छ नि, उहाँहरूले कति पश्चिमको गुरुङहरूको भाषाहरू, हाम्रो गुरुङ भाषा पश्चिमीलाई आउँछ भनेर भन्नुहुन्छ नि, उहाँहरूको चाहिँ एकदम त्यो इच्छा हुन्छ नि मनबाटै, त्यो कुरा चाहिँ मैले भन्छु होला गएर। उहाँहरू चाहिँ यस्तो कुरामा चाहिँ इन्ट्रेस्ट हुनुहुँदो रहेछ। उहाँको गुरुङहरू जति पनि सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ होइन, हाम्रो फिल्मलाई हामीलाई माया गर्नुहुनुहुन्छ, उहाँहरू चाहिँ यस्तो कुरामा इन्ट्रेस्ट हुनुहुन्छ भन्ने भन्छु होला जस्तो लागेको छ मलाई चाहिँ।
अरू पनि थपिदिनुहोस् ल।
के थपिदिनु पऱ्यो?
पाथिभरा त भनिहाल्नुभयो।
हजुर, अर्को के छ?
कञ्चनजङ्घा पनि भनिहाल्नुभयो।
हजुर, कञ्चनजङ्घा त भनिनँ होला मैले।
विश्वको तेस्रो, नेपालको दोस्रो ताप्लेजुङमै पर्छ।
हजुर,
एकदम गजबको ठाउँहरू छ।
हजुर हजुर।
हिमालखेत पुग्दाखेरि कस्तो हुन्छ झरना भनेर हेर्नु पर्यो भने ताप्लेजुङ जाऊ, फुङफुङे झरना भनेर भनिदिनु होला।
हिजो भन्नुभएको थियो एकजना दाइले, झरनाको कुरा त गर्नुभएको थियो फुङ। मलाई फेरि अब यहाँको नामहरू यति अप्ठ्यारो रहेछ कि मलाई यहीँको बजारको नाम पनि थाहा छैन राम्रोसँग। फुङलिङ।
हजुर,
फुङलिङ हो होइन। अनि उहाँले कुरा गर्नुभएको थियो हाम्रो तमुछोजी
अध्यक्षज्यूले। हजुर,
उहाँ हिजो कुरा पनि भयो। अनि यहाँ ठ्याक्कै यहाँ यो डाँडा कटेपछि चाहिँ छ यस्तो राम्रो झरना, तपाईँहरूले देख्नुभयो भने एकदम खुसी हुनुहुन्छ, जानुहोस् है घुम्न जानुपर्छ भन्नुभयो चाहिँ भन्नुभएको थियो।
अनि के पनि भनिदिनुहोस् भने सबैलाई, हामीले हाम्रो ठाउँको बारेमा अनुरोध गरेको, हाम्रो श्रोताहरूले पनि यसलाई अन्यथा रूपमा लिनुहुने छैन, किन जन्मभूमि साह्रै प्रिय हुन्छ नि त होइन।
हजुर, छैन, हो
अनि भनिदिनुहोस् न उहाँहरूलाई कि तिम्बुङ पोखरी चट्टाने पहाडको कापबाट उम्रिएको मुहान छ।
हजुर,
यति सफा छ, नेपाल भारत धेरै ठाउँबाट आउनुहुन्छ।
हजुर हजुर।
तिम्बुङ पोखरी यो पनि भनिदिनु होला।
यहाँबाट कति टाढा पर्छ?
कति पनि टाढा छैन।
कति? हामीलाई पनि त घुमाउनुहुन्छ होला त। अब पहिला सुरु हामीलाई घुमाउनु पर्यो तपाईँहरूले होइन। अब भोलि अब हाम्रो सल्लाह अनुसार जहाँसम्म लाग्छ भोलि हामी मन्दिर दर्शन गर्न जान्छौँ है। अब हाम्रो पनि छोटो समय छुट्याएर लिएर आएका छौँ। अब हजुरहरूले जति ठाउँहरू घुमाउनुहुन्छ यहाँको, त्यही अनुसारले त हामीले पनि झन् भन्न सजिलो भयो नि त। भनिदिनुहोस् भनेर मात्र होइन कि हामीलाई पनि घुमाइदिनु पर्यो तपाईँहरूले।
होइन, हामी तयार छौँ। अनि अर्को चाहिँ कस्तो हो भने हाम्रो सिन्जेमा ताल।
हजुर।
है, यति लोभ लाग्ने गरेको छ, यति लोभ लाग्ने गरेको, जहाँ पुग्दाखेरि स्वर्ग देखेको छौ भनेर कसैले सोध्यो भने नि, अँ देखेको छु, कहाँबाट देखिस् त?
हजुर,
सिन्जेमा तालबाट ताप्लेजुङमा पर्छ क्या।
हजुर।
त्यहाँ पनि बाँकी नै छ होइन। अनि अर्को हाम्रो ओलाङचुङ गोला छ है, 50-60 घरको एकदम झुरुप्प बस्ती छ।
हजुर।
त्यहीँबाट चाहिँ हामी बोर्डर उता जाने हो कि चाइना। ट्र्याक पनि खुलेको छ अहिले। अनि त्यो चाहिँ काठको छाना भएको घर छ, तपाईँहरूतिर ढुङ्गाको छाना भएको घर हुन्छ नि त, यता चाहिँ त्यहाँ चाहिँ काठको क्या झुरुप्प बस्ती। त्यो ओलाङचुङ गोलाको चाहिँ मान्छेहरूले चाहिँ बिहान जुरुक्क उठेपछि सबैभन्दा पहिले चाहिँ त्यो कौसीमा चाहिँ कुसाङ हुन्छ है, त्यहाँनिर चाहिँ उहाँहरूले धुप बाल्नुहुन्छ हातमुख धोएर सफा भएर होइन।
अन्त धुप बालिसकेपछि चाहिँ मानव र चराचर जगतको चाहिँ कामना गर्नुहुन्छ क्या उहाँहरूले, अनि मात्रै आफ्नो दैनिकी सुरु गर्नुहुन्छ क्या। त्यो ठाउँ पनि ताप्लेजुङमै पर्छ है।
धेरै टाढा टाढा हो, नजिकै हो भने त अनि हामीलाई यसो आज भोलितिर लिएर जान मिल्छ होला नि त।
दर्जनौँ छन् यस्तो ठाउँहरू होइन। यो चाहिँ यो कुराकानी गर्ने क्रममा बोनस दिनु होला है हामीलाई।
सबै ठाउँ त अब
यो चाहिँ मैले यो जति कुराहरू भने होइन, यो मौका हो।
हजुर हजुर, हजुर।
किनभने भोलि घुम्न जाँदाखेरि जाने ठाउँहरू तिनै हुन्, तोप्पै खोलाहरू होइन, लोदेन खर्कहरू, अनि अरू त अब कति हो कति त्यस्ता ठाउँहरू छन्। र सदरमुकामदेखि नजिकै रहेको निङमा चोखोलिङ गुम्बा छ, त्यसलाई चाहिँ गुम्बा डाँडा भन्छौँ। सिङ्गो ताप्लेजुङ अघि तपाईँले भन्नुभयो नि, मैले जे जे कुरा भनेँ नि, त्यहाँ लानु पऱ्यो नि भनेर भन्दै हुन्थ्यो नि, त्यहाँ पुग्न सकेनौँ भने पनि त्यो डाँडामा पुगे पछाडि अवलोकन गर्दाखेरि चाहिँ म आधा बढी ताप्लेजुङ चाहिँ घुमेँ भन्ने फिल हुन्छ। त्यहाँ चाहिँ ग्यारेन्टी भयो पुर्याउँछु।
होइन, त्यहाँ त आजै जाने प्लान थियो हाम्रो, तर अलिकति लेट भयो। अब फिल्म सो पनि थियो नि त, त्यही भएर अलि हतारमा किन जाने भन्ने कुरा गर्नुभयो हाम्रो दिपक दाइको नि।
हजुर।
अब भोलि जान्छौँ हामी त्यहाँ। हामी चाहिँ आज त्यहाँ जाने भनेर रेडी पनि भएर निस्केको, तर अलिकति टाइम त्यस्तै भयो, ढिलो भयो। अनि हामी एकछिन बजार पनि घुम्यौँ यताको।
ठिक छ, अब हामी अन्तिम अन्तिम चरणमा पनि छौँ है। अब टुङ्ग्यौँ पनि, अब घरजमको कुरो के छ?
घरजम त मैले सोचेको छैन अहिले।
करियरमै सोच।
अहिले अब करियरमै छु, अझै पनि स्ट्रगलै गर्दैछु। घरजम चाहिँ मैले सोचेको छैन। मैले अहिलेसम्म चाहिँ अब यस्तो गर्छु होला भनेर चाहिँ अब सोचिहाल्यो भने खबर गर्छु।
बुवा मम्मीहरूले मामाको छोराको कुरा चल्दैछ भनेर भन्नुभएको छैन भनेपछि?
होइन, अलि पहिला चाहिँ कुराहरू आउँथ्यो हाम्रो दाइ भाउजू आमाहरूबाट, घरको मम्मी बाबाहरूबाट आउँथ्यो। अहिले चाहिँ छैन, किनभने म सबैलाई थाहा छ नि त, म करियरमा फोकस छु। त्यही भएको भएर अब अहिले चाहिँ बिहेको त्यस्तो कुराहरू चाहिँ छैन, फोर्स छैन भनौँ।
कहीँ कतै कोहीसँग जोडिएको नाम पनि छैन।
छैन।
यो इन्टरभ्यू हेर्दै गर्दा, सुन्दै गर्दा, अर्थात् यो हाम्रो कुराकानी सुन्दै गर्दाखेरि कतिको मन हलुङ हुने भयो होला है लक्ष्मी?
हलुङ्गो गरुङ्गो भन्दा पनि अब छैन, अहिलेसम्म चाहिँ सोचेको छैन।
अब कार्यक्रम टुङ्ग्यौँ।
हुन्छ।
केही सेयर गर्नै पर्ने होइन, आफूले भन्नुपर्ने कुरा पनि त हुन्छ नि, प्लिज।
सर्वप्रथम त हाम्रो सेतो भेडा टिमलाई एकदम हृदयदेखि धन्यवाद भन्न चाहन्छु, हाम्रो देवराज दाईलाई यो अवसर दिनुभएकोमा। अनि अर्को कुरा हाम्रो दिपक गुरुङ दाई अनि मणिराज दाई लगायत हाम्रो तमु छोजदी, गुरुङ राष्ट्रिय परिषदका सम्पूर्ण संस्थाको अग्रजहरूलाई पनि यहीँबाट एकदम हृदयदेखि धन्यवाद भन्न चाहन्छु, म लगायत मेरो सैब्रेमो मनको राजा टिमबाट। यस्तो राम्रो ठाउँमा यति ठुलो अवसर जुटाइदिनु भएकोमा यो कुरा चाहिँ हामीले कहिल्यै बिर्सिने छैनौँ। हामी पश्चिम गएर हाम्रो गोर्खा, पोखरा, घान्द्रुक गएर पनि भन्नेछौँ हजुरहरूको बारेमा। अनि हजुरहरू ताप्लेजुङ चाहिँ एकचोटि घुम्न आउनै पर्ने ठाउँ हो, किनभने तपाईँहरू यहाँ आएपछि एकदम हाम्रो गोर्खा, लमजुङ, पोखरा भन्दा छुट्टै किसिमको भाइब्स पाउनुहुन्छ। त्यसकारण चाहिँ तपाईँहरू घुम्न आउनुहोला भन्न चाहन्छु।
धन्यवाद, thank you.
धन्यवाद दाइ, thank you. हाम्रो यहाँ भाइहरू दाइहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अहिलेसम्म हामीलाई साथ दिएर बस्नुभयो सबैजनालाई thank you. अब हामी सेतो भेडाबाट चाहिँ बिदा हुन्छौँ, तर ताप्लेजुङबाट बिदा हुन्न।